दर्शक, यो चाहिँ यो बालुवा छान्ने पाइप ल हेर्नुहोस्, यसले छान्छ। यो देखेको यो ल हेर्नुहोस्, वासिङवाला साहुजीहरू हेर्नु, यत्रो पाइपले बालुवा छानिँदो रहेछ। तपाईँहरू कहाँ त्यत्रो खर्च गरेर आएको थियो? हाफ इन्चीको पाइपले यदि छानेर यो बालुवा तयार हुन्छ भने यो देशभरि अभियान चलाउँ। अब यो हाफ इन्चीको पाइपबाट आएको पानीले साँच्चीकै बालुवा छानिन्छ भने अब त्यो अभियान चलाइन्छ, हामीले चलाउनुपर्छ। यो त देशको वरिष्ठ प्राविधिक पनि फेल हुन्छ यदि यो सक्सेस हो भने। तर जान्न सोध्न बाँकी छ, फेरि म प्राविधिक होइन, यसले ठुलो कुरा गर्यो भन्नु होला, जान्न सोध्न बाँकी छ। कहाँ हुनुहुन्छ ती प्राविधिकहरू जसले यो प्रदेशबाट आएको बजेटलाई यो किसिमको अवस्थामा पुर्याउनु भएको छ? केही महिना अगाडि यहीँबाट प्रदेशका माननीय अमन मास्के सँगसँगै फुलमाला खादा लगाएर दुई निर्माण व्यवसायीलाई, अब त ठेकदार भन्नुपर्छ तिनलाई होइन, ती दुई ठेकदारलाई माला लगाएर बडा गजब काम गर्नु भनेर हामीले शुभकामना दिएर गएका थियौँ। यो माला किन लगाएँ मैले थाहा छ? यो तपाईँले राम्रो काम गर्नुहुन्छ भनेर। अब हामीलाई चाहिँ के लाग्छ भने सकेसम्म निर्माण व्यवसायीहरू गलत बाटोमा नगइदिउन्, इमान्दारिता अपनाउन् भन्ने हाम्रो आशा र अपेक्षा हुन्छ। अर्कोतिर ती दुई निर्माण व्यवसायीसँग हामीले केही अन्तर्वार्ताका टुक्राहरू लिँदै गर्दा आफू इन्जिनियर भएको सम्मका कुरा बताएका थिए। अब तिनका हविगत म तपाईँलाई देखाउँदैछु। आधा भन्दा पनि सानो होला, कति इन्चीको यो? आधा इन्चीको जस्तो देखेर एउटा पाइप, टुटुरे पाइप भन्छ नि हजुर, त्यो तप तप चुहिने खालको त्यो पाइपबाट चाहिँ बालुवा छान्ने काम भएको रहेछ। यो तपाईँको निगरानीमा भएको हो कि वा तपाईँले घर भन्नुभएको कि के हो यो खासमा?
होइन सर, हामीले भनेको छ त्यो त होइन।
तपाईँको निगरानी या तपाईँलाई त्यसो भए तपाईँको आँखा छलेर यहाँका मान्छेहरूले काम गरिरहेका छन्। त्यसो भए यो त गुनासो भएर आइसके पछाडि तपाईँले यहाँ आएर कि यसलाई चाहिँ यो ठिक छ भनेर पुष्टि गरिदिनु पर्यो होइन सर? त्यो कागजसहित आउनुहोस्। यदि यो ठिक छैन भने किन युज गर्यो? कि तपाईँले पैसा खाएको हुनुपर्छ, कि तपाईँले पैसा खाएर यो हाल्न दिनुभयो कि भएको चाहिँ के हो?
हजुर। होइन सर, हामीले हाम्रो उहाँले के अरे उहाँले अब त्यहाँ राम्रो आएर।
त्यो मलाई राम्रो नराम्रो थाहा छैन। तपाईँ यदि बिक्नु भएको छैन भने तुरुन्त यहाँ आउनुहोस् र यसको भएको के हो मलाई यथार्थ रिपोर्ट दिनुहोस्। यो ल हेर्नुहोस् त, यो यत्रो पाइपले छानेको बालुवा पनि कहीँ युज होला? यो त्यो वासिङहरू किन चाहियो त्यत्रो वासिङ त्यसो भए?
होइन, अब होइन, अब त्यो त यहाँ दुई तिन पटक कतिपटक गरेको छ कि अब यस्तो यो अब यो टेस्ट गर्नु पऱ्यो बालुवाहरू।
मेरो सिधा प्रश्नको सिधा जवाब दिनुहोस्, तपाईँलाई यस विषयमा जानकारी छ या छैन, या तपाईँले नै यो हाल्न मिल्छ भनेर भन्नुभयो?
होइन, ल्याब रिपोर्ट नआउँदासम्म यहाँबाट माटोलाई चाहिँ वासिङ गरेर बालुवा देखाएको छ यहाँनिर, होइन सर?
ए हजुर,
अब यसलाई वास हामीले चाहिँ ल्याब रिपोर्ट आइतबार भनेको थियौँ, आज सोमबार, हिजो सोमबार मङ्गलबार आजसम्म ल्याब रिपोर्ट ल्याएर अनि त्यसपछि युज गर्ने, युजेबल छ भने युज गर्नु होला भनेर चाहिँ त्यो चाहिँ भने हो है।
तपाईँले त्यसो भन्नुभयो, तर यसलाई तपाईँलाई हेपेर युज गरियो।
त्यो हो।
तपाईँ आफू पनि चाहनुहुन्न होला यस्तो खालको यो काम गर्नका लागि। ठ्याक्कै अघि इन्जिनियर साहबले के भन्नुभयो भने यो काम मैले नगर्न भनेको थिएँ, आइतबार नै उहाँहरूलाई मैले रोकाएको थिएँ, तर उहाँहरूले गर्नुभएछ, यो जवाब चाहिँ उहाँहरूले दिनुपर्छ भनिराख्दा तपाईँले फ्रड काम गर्नुभयो। यसको जवाब चाहिँ को किन गर्नु?
फ्रड काम भन्दा नि यस्तो हो सर, हाम्रो यो पहिला चाहिँ हामीले यो पहिरो थियो यहाँ, यो पहिरो पन्थाउन लाग्दाखेरि अब बालुवा देखियो कि यहाँनिर निस्केको बालुवा हामीले अब किन यसलाई सदुपयोग नगर्ने त भन्ने हिसाबले हामीले यहाँ गाउँले माटो बालुवा मिसिएको, हजुर,
बालुवा देखाइन, माटो देखियो। बालुवामा युज हुन सक्ने, बालुवामा युज हुन सक्ने खालको माटो देख्नुभयो।
माटो देखियो। झिक्दै गरौँ, झिकेर राखौँ अनि ल्याब टेस्ट गरौँ। ल्याब टेस्टमा तपाईँको पोजिटिभ आयो भने चलाउने हिसाबले चाहिँ हामीले
तपाईँको यो कुरा कति बेला म मानिन्थेँ भने नि, तपाईँले युज नगरेको र साइडमा त्यो छानेको मात्रै भेटाएको भयो यो कुराहरू, you're right.
हजुर
तर मैले के देखेँ भने त्यो टुटुले पाइपले उता छान्दै यता हाल्दै गरेको अवस्थामा भेट्यो।
यहाँ बालुवा सकिएको बेला परेछ, त्यतिखेर तपाईँको अब ल्याएर हाल्यो होला काम गर्ने मान्छेहरूले होइन सर। तर हामीले चाहेर
होला होइन, मैले देखेको छु क्या, होला नभन्नु न, हो।
ल्याबमा जान्छ, ल्याबमा गएको नि छ, त्यसको नि रिपोर्ट आउनु होला, फेरि जान्छ अर्को पनि।
कहिले आउँछ
यो तपाईँको 1-2 दिनमा आउँछ होला सर। उहाँहरूको नि अब टेस्ट
होला नभन्नु न, कहिले ठ्याक्कै कहिले आउँछ भन्ने के छ?
2 दिनदेखि 3 दिन लाग्छ सर।
2 दिनदेखि 3 दिनमा आउँछ।
हजुर,
त्यो ल्याब रिपोर्ट कहिले आउँछसँग मलाई मतलब छैन, यो युज हुनुभन्दा अगाडि तपाईँसँग त्यो ल्याब रिपोर्ट हुनु पऱ्यो, पेपर हुनु पऱ्यो, त्यस पछाडि तपाईँले युज गर्नु पऱ्यो। तपाईँ कति वर्षको हुनुभयो? एकदम उमेर पनि कम देखिरहेको छ।
25
25 वर्षको जेनजी साथीलाई यहाँ यो प्रश्न गर्न परिरहेको छ। तपाईँ यो देशमा बस्नुपर्छ। अझै पनि म भन्छु, अब यस्ता खाले गलतीहरूमा तपाईँले अन्त पनि खबरदारी गर्ने हो। नागरिक आफै पत्रकार पनि हो, यो मेरो मात्रै दायित्व होइन, यो मेरो मात्रै जिम्मेवारी होइन, तपाईँको पनि हो।
हो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ म तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा छु। केही महिना अगाडि यहीँबाट प्रदेशका माननीय अमन मास्के सँगसँगै फुलमाला खादा लगाएर दुई निर्माण व्यवसायीलाई, अब त ठेकदार भन्नुपर्छ तिनलाई होइन, ती दुई ठेकदारलाई माला लगाएर बडा गजब काम गर्नु भनेर हामीले शुभकामना दिएर गएका थियौँ। त्यो शुभकामना दिने बेलामा लौ किन यसो भन्ने कुरा पनि आएको थियो। अब हामीलाई चाहिँ के लाग्छ भने सकेसम्म निर्माण व्यवसायीहरू गलत बाटोमा नगइदिउन्, इमान्दारिता अपनाउन् भन्ने हाम्रो आशा र अपेक्षा हुन्छ। अर्कोतिर ती दुई निर्माण व्यवसायीसँग हामीले केही अन्तर्वार्ताका टुक्राहरू लिँदै गर्दा आफू इन्जिनियर भएको सम्मका कुरा बताएका थिए। अब तिनका हविगत म तपाईँलाई देखाउँदैछु। यो चाहिँ यहाँनिर यो शान्तिधाम हुँदै यहाँ बोर्ड च्यातिसकेछ, च्यातिन त किन नच्यात्यो, धेरै दिन भइसक्यो होइन। म देखाउँछु। शान्तिधाम हुँदै देवीस्थान झन्डा पार्क जाने बाटो तारकेश्वर नपा वडा नम्बर 2 काठमाडौँ शिलान्यास कार्यक्रम भन्ने थियो होइन। प्रमुख अतिथि माननीय अमर कुमार मास्के, पूर्व मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश होइन त। अनि यतापट्टि निर्माण व्यवसाय ह्याङला इसका अभियन्ता, ओहो हो अभियन्ता जेबी कोटेश्वर काठमाडौँ, आयोजक पूर्वाधार विकास कार्यालय के हो मान भवन ललितपुर नेपाल। यी महानुभाव जो निर्माण व्यवसायी छन्, ह्याङला नै होला नि, ह्याङला यसका अभियन्ता जेबीले बनाएको रहेछ। मैले यो किन भनिरहेको छु भने नि, अब यहाँबाट यो बाटोको क्रम सुरु हुन्छ। तपाईँलाई देखाएँ भने त्यो बाँकी छ, हेर्न बाँकी छैन, अलिकति हाइलाइटसम्म पनि हेर्नुभयो तपाईँले। यत्रो कुलो के कुलो कुलो हो र सानो टुटुल्की बग्ने पाइपबाट बालुवा छान्ने काम भइरहेको छ। म तपाईँलाई देखाउँछु, प्लिज आउनु, म तपाईँलाई देखाउँछु। र आज यिनलाई सोध्नेछु म, 3 करोड रुपियाँको टेन्डरमा अब तिम्रो यस्तो मन लाग्ने वाह, अनि प्राविधिक के हेरिरहेछ, गर्नु खोज्या के, झुकाउनु खोज्या, सल्लाहकारी देखेर पखा देखाउँछु म। लाग्न सक्ला यो देखेको सल्लाहकारी कहाँको हो? यो काठमाडौँको, काठमाडौँको त्यो पनि तारकेश्वर नगरपालिका मात्र, यहाँबाट 2-4 किलोमिटरको फेरिफेरीमा हामी छौँ। जति माथि गयो अब त्यति अब यहाँ घरहरू छैन, अब बस्ती यहाँनिर सकियो। अब यसपछि निर्माण व्यवसायीले, यो आदरणीय निर्माण व्यवसायीले के गरेको छ म तपाईँलाई देखाउँछु। अहिले देख्न सक्नुहुन्छ भटाभट काम भइरहेको छ होइन। त्यहाँ आदरणीय मजदुर साथीहरू मजाले काम गरिराख्नु भएको छ। हामीलाई मजदुरसँग यसका लेना देना केही पनि छैन। उहाँलाई निर्माण व्यवसायले के भन्छ त्यो नै काम गर्ने हो र यो काम कसरी हुँदैछ म तपाईँलाई देखाउँछु। ल म तपाईँलाई सबैभन्दा पहिला यो यहाँ राखिँदै गरेको बालुवा, यहाँ मिसाउँदै गरेको बालुवा, अझ यसरी भनौँ यो लगाउँदै गरेको वालमा कहाँनेबाट कस्तो बालुवा ल्याएर लगाइँदैछ भन्ने कुरा पहिला देखाउन चाहन्छु। पहिला त्यहाँनिर अब म तपाईँलाई देखाउँछु त्यो स्थान। यहाँ हेर्नुहोस्, यो चाङ लागेको छ, त्यो चिज म तपाईँलाई देखाउँछु र यहाँ के हुँदैछ भन्ने कुरा पनि देखाउँछु। यहाँ अघिसम्म एकजना आदरणीय महानुभाव हुनुहुन्थ्यो जसले काम गरिराख्नु भएको थियो। मैले उहाँलाई अफ the रेकर्डमा, अझ यसरी भनौँ मोबाइल रेकर्डमा मसँग त्यो फुटेज पनि छ। मैले सोधेँ कि तपाईँ यसलाई कहाँका लागि युज गर्दै हुनुहुन्छ वा के का लागि युज गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँले हामीले यो चाहिँ यहीँका लागि हो भन्नुभयो। बडा अचम्म अजब गजबको कुरा के छ भने ल दर्शक, यो चाहिँ यो बालुवा छान्ने पाइप, ल हेर्नुहोस्, यसले छान्छ, यो देखेको यो, ल हेर्नुहोस् तपाईँहरू यो हेलो, यो चाहिँ के भन्छ अरे वासिङवाला साहुजीहरू हेर्नु, यत्रो पाइपले बालुवा छानिँदो रहेछ। तपाईँहरू कहाँ त्यत्रो खर्च गरेर आएको थियो होइन? यति त यति पाइपले बालुवा यत्रो छानिँदो रहेछ। ल हेर्नुहोस्, यो पाइपले अघि एकजना आदरणीय महानुभाव यहाँ काम गरिराख्नु भएको थियो। यदि यो पाइपले यो डाँडो, यो भत्काइएको डाँडो म तपाईँलाई देखाउन चाहन्छु, यो भत्काइएको डाँडो मैले हिजो अस्ति पनि भन्ने गरेको छु, यी यहाँ देखिने डाँडाहरू सबै सेता डाँडा हुन् होइन। यी सेता डाँडाबाट निस्केका माटोहरू, सडक खन्दै गर्दा भेटिएका माटाहरू, यो सानो टुटुल्के पाइप, यो आधा इन्चीको पनि छैन होला, कति हो यो आधा इन्ची, हाफ इन्चीको पाइप होला। हाफ इन्चीको पाइपले यदि छानेर यो बालुवा तयार हुन्छ भने यो देशभरि अभियान चलाउँ। अब यो हाफ इन्चीको पाइपबाट आएको पानीले साँच्चीकै बालुवा छानिन्छ भने अब त्यो अभियान चलाइन्छ, हामीले चलाउनुपर्छ। यो त देशको वरिष्ठ प्राविधिक पनि फेल हुन्छ यदि यो सक्सेस हो भने। तर जान्न सोध्न बाँकी छ, फेरि म प्राविधिक होइन, यसले ठुलो कुरा गर्यो भन्नु होला, जान्न सोध्न बाँकी छ। कहाँ हुनुहुन्छ ती प्राविधिकहरू जसले यो प्रदेशबाट आएको बजेटलाई यो किसिमको अवस्थामा पुर्याउनु भएको छ? जान्न बाँकी छ। करिब 3 करोड बराबरीको यो बजेट र यसमा हुँदै गरेको यो किसिमको हरकत हो चाहिँ के सोध्न बाँकी छ। अब पालो सबैभन्दा पहिला प्राविधिक हो, त्यस पछाडि फेरि हामी निर्माण व्यवसाय समक्ष जानेछौँ। अब सबभन्दा पहिला जहाँ बालुवा त्यो युज गरिराखेको छ त्यो युज गरेको ठाउँ पनि देखाउँछु र त्यसपछि यो कामलाई अहिलेका लागि बन्द गरेर प्राविधिक आइसके पछाडि, निर्माण व्यवसाय आइसके पछाडि पुनः यसको के हुन सक्छ यसका बारेमा पुरै टिपोट लिइसके पछाडि अगाडिको प्रोसेसमा हामी जानेछौँ। यसलाई एकैछिन रोक्नु त, यो बालुवा त्यहीँबाट ल्याएको बालुवा हो नि, यो बालुवा रोक्नु एकछिन रोक्नु। अब यो बालुवा चाहिँ त्यहीँबाट ल्याइएको बालुवा हो। एकैछिन रोक्नु होला, तपाईँको प्राविधिकले हुन्छ भने पछाडि बल्ल यसलाई सुरु गर्नु होला। एकछिन काम रोकिदिनु। अब यहाँबाट हामी यहाँको प्राविधिक र सम्बन्धित सरकारवालालाई मोल लगाउँछौँ। हेर्नुहोस् त, यत्रो यत्रो वाल, यो कति फिट अग्लो छ, डरलाग्दो वाल, कति फिट छ यो?
होला
14 मिटर होला। फेरि त हजुर कति छ नि थाहा छैन, झन्डै एउटा बाँसभन्दा अग्लो छ होइन? ल अब एकछिन सरहरूले दुःख नमानिकन आजको तलब आउँछ है, फेरि आजको तलब आउँछ, चिन्ता नगर्नु, अलिक काम रोक्नु। आजको तलब दिएन भने म तपाईँहरूको साथ रोक्नु, काम रोक्नु। हेलो
सर नमस्कार। हजुर
सर, नमस्कार सर, प्राविधिक सर होइन त? सर कता कता हुनुहुन्छ सर? हजुर हजुर, कता हुनुहुन्छ?
5 नम्बर।
5 नम्बर वडा हुनुहुन्छ। तपाईँको यो 2 नम्बर वडामा एउटा साइड रहेछ देवीथान जोड्ने होइन हजुर? यो चाहिँ के भन्छ, यो शान्तिधामबाट देवीथान जोड्ने।
हजुर
सरलाई यहाँ आउन कति समय लाग्ला हजुर?
सर आउनु यहाँ इस्टिमेटमा हिँडेको छु सर।
त्यही त, यहाँ तपाईँ आउनुपर्ने भयो, कारण के भने यहाँको काम मैले अहिले रोकिदिएको छु र यहाँनिर एउटा आधा भन्दा पनि सानो होला, कति इन्चीको यो, आधा इन्चीको जस्तो देखेर एउटा पाइप, टुटुरे पाइप भन्छ नि हजुर, त्यो तप तप चुहिने खालको त्यो पाइपबाट चाहिँ बालुवा छान्ने काम भएको रहेछ। यो तपाईँको निगरानीमा भएको हो कि वा तपाईँले गर भन्नुभएको कि के हो यो खासमा?
हजुर सर हामीले त भनेको सर त्यो त होइन,
तपाईँको निगरानी यहाँ तपाईँलाई त्यसो भए तपाईँको आँखा छलेर यहाँका मान्छेहरूले काम गरिरहेका छन्, त्यसो भए निर्माण व्यवसाय ठगी गर्दैछ।
अहिले त त्यस्तो त अब नहोला, त्यो अब वास गर्ने गरेर गर्ने भने ऊ थियो।
ए हजुर, ल तपाईँ यहाँ आउनुहोस्, यहाँ आउन तपाईँलाई कति समय लाग्छ? म ती निर्माण व्यवसायीहरू होइन
आज त आउनु भ्याइँदैन सर त्यता अहिले।
आज आउन भ्याउनुहुन्न, आज आउन भ्याउनुहुन्न।
हजुर
तपाईँभन्दा माथिल्लो को छ मलाई उहाँको नम्बर प्रोभाइड गर्नु त हजुर, उहाँलाई बोलाउँछु म।
हाम्रो हुन्छ सर, म एकछिन।
ल मलाई नम्बर म्यासेज गरिदिनु होला, तपाईँ आउनु नभ्याउँदा म उहाँलाई बोलाउँछु हजुर। ल मलाई नम्बर म्यासेज गर्नु होला। हस्, तपाईँसँग नसोधिकन, तपाईँसँग मैले सम्पूर्ण जानकारी नलिकन म निस्किने कुरा हुन्न नि त सर। यो त गुनासो भएर आइसके पछाडि तपाईँले यहाँ आएर कि यसलाई चाहिँ यो ठिक छ भनेर पुष्टि गरिदिनु पर्यो होइन सर? त्यो कागजसहित आउनुहोस्। यदि यो ठिक छैन भने किन युज गर्यो? कि तपाईँले पैसा खाएको हुनुपर्छ,
हजुर
कि तपाईँले पैसा खाएर यो हाल्न दिनुभयो कि भएको चाहिँ के हो?
हुन्छ सर, हाम्रो उहाँले के अरे उहाँले अब त्यहाँ राम्रो आएर वास
त्यो मलाई राम्रो नराम्रो थाहा छैन। तपाईँ यदि बिक्नु भएको छैन भने तुरुन्त यहाँ आउनुहोस् र यसको भएको के हो मलाई यथार्थ रिपोर्ट दिनुहोस्। ल अहिले भर्खरै आउनुहोस्, म तपाईँलाई पर्खेबसेको छु, अब 15 मिनट पर्खिन्छु। म दर्शकलाई जानकारी गराउन चाहन्छु, त्यो पाइप हो जो पाइपबाट यहाँ चाहिँ यो माटो छान्ने काम भइरहेको थियो, सडकमा देखिएको माटो यसलाई छान्ने काम भएको थियो। र यति बेला भने हामीसँग राष्ट्र सेवक कर्मचारी यानि कि इन्जिनियर साहब आउनु भएको छ, धीरेन्द्र नेपाली सर आउनु भएको छ, उहाँले यो फिल्ड हेरिराख्नु भएको छ। सर अब यो यस विषयमा म त्यहीँ आएँ, यही पाइप हो, यही पाइपले यहाँ फटाफट माटो छान्दै गरेको र यो केलाई भनेको यहीँका लागि छानिएको हो र यहीँ नै हाल्ने हो भनेर यो पाइपबाट छानेको हामीले देख्यौँ। के हो सर, हजुरसँग पर्मिसन लिएर अनुमति लिएर गरियो गरिएन भएको के थियो सर? ल भन्नु।
होइन, हामीले अस्ति आइतबार हामी यहाँ आएको थियौँ, हाम्रो सरहरू हामी सबै यहाँ आएको थियौँ होइन, हाम्रो टिम है अफिसको।
ए हजुर, हो
अनि यहाँनिर यसरी वास गर्दा देखियो।
हो।
अनि त्योभन्दा अगाडि युज पनि गरेको थिएन, म त दिनकै आइरहेको हुन्छु होइन सर, युज गरेको थिएन। उहाँले तलबाट त्यो कर्सरबाट र उहाँले अब वासिङबाट कताबाट बालुवा ल्याइराख्नु भएको छ, त्यो निशान आइचरहरूबाट होइन सर, त्यो मैले कन्टिन्यू देखिरहेको छु।
सरको कार्ड देखिनँ मैले, कार्ड मलाई कार्ड नै पावर आउँदैन फेरि।
कार्ड त अहिले ल ठिक छ सर, त्यो अब कार्ड अहिले बोकेको छैन।
तपाईँ देशको राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, तपाईँसँग म यो दोस्रो पटक भिडियो बनाउँदैछु।
हो सर,
एउटा भिडियो तपाईँले अघि पनि भन्नुभयो, त्यसमा मेरो गल्ती नै थिएन, त्यो ठेकदारले गरेको गल्तीमा मलाई मुछिदिनु भयो राहन सर भन्नुभयो होइन अघि भर्खरै। अब यसमा जुन यो टुटुरे पाइप, सानो पाइप लगाएर जुन किसिमको यो माटोको डङ्गुर थोपारिएको छ, जसलाई हामीले हाल्दा हाल्दै रङ्गे हात भेटाएका छौँ, रङ्गे हात हाल्दा हाल्दै हामीले सोधेका छौँ। योभन्दा अघिल्लो भिडियो, योभन्दा अगाडि हामीले कैद गरिसकेका छौँ, त्यो चाहिँ त्यहाँ सामान युज गर्दै गर्दा भेटियो। मेरो सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, तपाईँलाई यस विषयमा जानकारी छ या छैन, या तपाईँले नै यो हाल्न मिल्छ भनेर भन्नुभयो?
होइन, ल्याब रिपोर्ट नआउँदासम्म यहाँबाट माटोलाई चाहिँ वासिङ गरेर बालुवा देखाएको छ यहाँनिर होइन सर।
ए हजुर,
अब यसलाई वास हामीले चाहिँ ल्याब रिपोर्ट आइतबार भनेको थियौँ, आज सोमबार, हिजो सोमबार मङ्गलबार आजसम्म ल्याब रिपोर्ट ल्याएर अनि त्यसपछि युज गर्ने, युजेबल छ भने युज गर्नु होला भनेर चाहिँ त्यो चाहिँ भने हो है।
तपाईँले त्यसो भन्नुभयो, तर यसलाई तपाईँलाई हेपेर युज गरियो।
त्यो चाहिँ युज गरेको चाहिँ भनेर अब अघि दिउँसम्म के अरे हिजो बेलुकामा आएको थिएँ। आज हाम्रो इस्टिमेट थियो 5 नम्बरमा हामी इस्टिमेट गरेको थियौँ। आज चाहिँ म बिहान आउनु आएको छैन होइन सर।
हजुर।
अब उहाँले ग्याबिन गर्दै हुनुहुन्थ्यो यहाँनिर, अब प्लमवालको भित्र ब्रेस्ट वाल लगाउने भन्ने कुरो थियो, यहाँ अब गर्दै हुनुहुन्छ। अब यो युज ल्याब रिपोर्ट नआउँदा पनि नगर्ने भन्ने कुरा थियो, अब उहाँले गरेको छ भने
ए सर, सानो पाइप, तपाईँ प्राविधिक हुनुहुन्छ, मैले पत्रकारिता गर्ने हो, मेरो पेसा पत्रकारिता हो, वकिलले वकिलको काम गर्ने हो, प्राविधिकले प्राविधिकको काम गर्ने हो। सरले यो यत्रो हेर्नु त सर, हेर्नु यो ल हेर्नुहोस् त, यो यत्रो पाइपले छानेको बालुवा पनि कहीँ युज होला? यो त्यो वासिङहरू किन चाहियो त्यत्रो वासिङ त्यसो भए?
होइन। अब होइन, अब त्यो त यहाँ 2-3 पटक कतिपटक गरेको छ कि अब यस्तो यो अब यो टेस्ट गर्नु पऱ्यो, बालुवा हेरेर टेस्ट गर्नु पऱ्यो सर, बालुवा नै
तर हेर्दै हेर्नुहोस्, राज्यले 3 करोड रुपियाँ यसलाई लगानी लगायो होइन सर, 3 करोडको यो बजेटमा यो काम हुँदैछ यहाँनिर। अब यसो हेर्दा सल्लाहकारी देखिन्छ यहाँ होइन त सर, सल्लाहकारीका बिचमा अब त्यहाँ तलतिर यो बालुवा युज गरिन, तर अर्कै बालुवा देखिन्छ। अब यो मास्टर आएपछि यो गर्नु भनेको कहीँ न कहीँ तपाईँलाई पनि झुकाउनु, तपाईँका धेरैवटा साइट छन्, तपाईँले हेर्न भ्याउनुहुन्न होइन त, धेरैवटा साइट छ नि तपाईँका, त्यस कारणले गर्दा कहीँ तपाईँलाई झुकाउनु खोजेको छैन।
होइन होइन त्यस्तो त होइन है, सल्लाहकारीमा होइन होइन साइड त
तपाईँ भनिदिनुहोस् न आज क्लियर भनिदिनु कि मलाई पनि झुकाउनु खोजिँदैछ भने।
होइन, झुक्काउन होइन। अब यो तपाईँले रङ्ग्याँदै यो बालुवा युज गर्दा देखियो भने त झुकिएर हो होइन।
बिल्कुल बिल्कुल बिल्कुल, मैले भेटेको, मसँग प्रमाण छ।
हामीले अस्ति आइतबार नै हजुरको ल्याब रिपोर्ट ल्याएर हेरेर त्यसपछि युज गर्नु होला भनेर चाहिँ हामीले युजेबल छ भने युज गर्नु भनेर चाहिँ बकाइदा भनेको छौँ।
मैले त्यहाँनिर युज गर्दै गर्दा भेटाइसके पछाडि काम रोकिदिएँ पहिला, नम्बर 1।
हजुर,
काम रोकिदिइसके पछाडि फेरि अर्को बालुवा पनि हामीसँग छ सर, हामी त्यो बालुवा राखेर काम गरौँ भनेर भन्नुभयो। होइन, तपाईँहरूले आजको दिन काम रोक्नुपर्छ, यसको तलब निर्माण व्यवसायले दिन्छ ठेकदारले, तपाईँहरू काम गरी श्रमिक मर्नु पर्दैन भने। उहाँहरूले फेरि के भन्नुभयो भने बालुवा तल्लोपट्टि अर्को बालुवा छ, अर्को चाहिँ ल्याएर काम गरौँ हजुर भन्नुभयो। ल त्यसो भए अर्को ल्याएर गर्नुहोस् भनेर भने मैले।
त्यो अब त्यस
म तपाईँलाई देखाउँछु, आउनुहोस् आउनुहोस्, त्यो बालुवा हालेको हो कि होइन भन्ने कुरा म तपाईँलाई देखाउँछु, आउनुहोस्। अब तपाईँ यदि साँच्चीकै तपाईँ इमान्दार हुनुहुन्छ भने हामी त्यो निर्माण व्यवसाय, यहाँको निर्माण व्यवसाय आफैमा इन्जिनियर पनि हुन् होइन त सर?
हजुरले पहिल्यै हेर्नु भएको छ
मैले माला लगाइदिएको छु, खाना लगाइदिएको छु, तपाईँ राम्रो काम गर्नुहोस् भनेर। तर यो खालको तपाईँलाई फसाउने काम हुँदैछ नि त। हरेक समय धीरेन्द्र नेपाली गलत नहुन सक्छ नि त। यदि तपाईँ दिएको हो भने दिएको हो भन्नु
होइन सर, दिएको मैले भन्दैछु त, बकाइदा भन्दा छु त। ल्याब रिपोर्ट आइतबार हामीले ल्याबमा टेस्ट गर्नु भनेर उहाँको ठेकेदारलाई नै इन्जिनियरलाई नै भनेर त्यसपछि युज गर्नुपर्छ भनेर भनेको छौँ सर।
हो। हो। ल अब हजुरले के सोध्नु पर्यो भने यो बालुवा बिहानबाट यहाँ युज गरियो वा हिजोबाट गरियो होला, कतिसम्मको युज गरियो, यो हेर्न बाँकी छ।
युजेबल छ भने चाहिँ युज गर्नुपर्छ भनेर।
यो हेर्नुहोस्, यो ट्याक्कै यहाँ हामीले अघि नैको भिडियो उहाँहरूले बोल्नु भएको छ होइन। ल हेर्नुहोस्
यो बालुवा हेर्दाखेरि
यो चाहिँ अब अहिले उहाँहरूले यहाँको बालुवा लगेर हालिराख्नु भएको छ, यो दर्शकले भन्ने कुरा हो होइन।
होइन यो अब यस्तो छ, त्यही त टेस्ट गरेर होइन।
लाइट आउँदैन।
अब बालुवा हेर्दाखेरि अब यो भिडियो बालुवामा त्यस्तो युज त देखिरहेको छैन। अब टेस्ट गरेर हेरौँ, त्यसपछि युज किन गरेँ, अब कति युज गरेँ भन्ने कुरा हो।
अब यो बालुवा हजुरहरूले कहीँबाट ल्याएर युज गरे हो नि, अघि नै मैले खिचेको छु भिडियोमा
होइन, यो देखियो माथि बालुवा हो, यो हेर्दै थाहा हुन्छ।
होइन, हेर्दै थाहा हुन्छ।
हामी त बालुवा अलिकता पनि राम्रो नराम्रो माटो मिसिएको छ त केही कुरा त आँखाले हेर्दाखेरि पनि देख्छौँ।
त्यही त सर, अहिले यो बालुवा तलबाट ल्याएर युज गर्न लाग्यो भने पछाडि तपाईँलाई खबर छैन।
होइन, छैन सर, यसको लागि हामीले खबर छैन। हामीले भनेको कुरा के हो भने अस्ति आइतबार यो बालुवा हजुरले यहाँबाट वास गर्नु भएको थियो, एकछिन यसलाई ल्याब रिपोर्ट हेरौँ, चेक गरौँ,
तल अलिक तल गएर भनौँ ल।
त्यो ल्याब रिपोर्ट हेरौँ, त्यसपछि युजेबल छ भने चाहिँ युज गरौँ भन्ने कुरा हो।
भनेको तपाईँहरूले यसलाई बालुवा देखिएको कुरा तपाईँलाई थाहा थियो?
अनि बालुवा देखियो त अस्ति पनि थाहा थियो, त्यो हामीले युज गर्न चाहिँ ल्याब रिपोर्ट नआउँदासम्म युज गर्नै दिइहाल्थ्यौँ। हिजोसम्म पनि, हिजो आज म आएको छैन साइडमा भन्नु।
ए सर, अब मैले स्वयं आफैले युज गर्दै गर्दा भेटाइसके पछाडि त यसलाई सरले सुकाइदिनु पऱ्यो नि।
हजुर,
अब
त्यही त मैले भन्दैछु त, हामीले अब कन्ट्र्याक्टरलाई त अब त्यही हुनुहुन्छ, उहाँले भन्नु अब कुरा गर्नु पऱ्यो, किन उहाँ कन्ट्र्याक्टरको रेस्पोन्सिबल व्यक्ति मैले हो।
जाऊँ त्यो जाऊँ, के हो कुरा उहाँले भन्नु पऱ्यो होइन? ए हजुर, ल ठिक छ। आदरणीय दर्शक महानुभावहरू, हामीले जुन दृश्य तपाईँलाई यहाँ अघिल्तिरबाट देखायौँ, शिलान्यास भएको ब्यानरमा नलेखेको पैसा 3 करोड रुपियाँ लागतको यो बन्दै गरेको यो निर्माणाधीन अवस्थामा रहेको सडकका पेटीहरू र सडकहरूमा जुन किसिमको माटोलाई एउटा तुरतुरे पाइप, सानो पाइपले धोएर पखालेर हाल्दै गरेको अवस्थामा भेटिसके पछाडि हामीले यहाँको प्राविधिकलाई बोलायौँ। प्राविधिकसँग सोध्दै गर्दा प्राविधिकले मैले नराख्नु भनेको थिएँ, देखेको जरुर हुँ तर नराख्नु भनेको थिएँ, किन राख्नुभयो त्यो चाहिँ जवाफदेही उहाँ नै हो, निर्माण व्यवसाय नै हो, उहाँलाई नै सोध्नुहोस् भनिसके पछाडि यति बेला यो समयमा यहाँको एरियालाई हेरिराख्नु भएको, यहाँको कामलाई हेरिराख्नु भएको ओभरसियर हुनुहुँदो रहेछ। तपाईँको नाम चाहिँ के हो सर?
मेरो सन्दीप।
तपाईँ युवा हुनुहुन्छ, मैले अघि अफ the camera पनि भने, मेरो कतै इच्छा होइन कि तपाईँहरू जस्तो साथीहरूलाई तपाईँहरूले राम्रो गर्नुभयो भनेर तपाईँलाई सम्मान गरेर यो देशमा बस्ने वातावरण बनाउनुपर्छ।
हजुर।
हामी जतिको बुझेको मान्छेले हाम्रो अपेक्षा इच्छा भनेको चाहिँ कम्तीमा पनि तपाईँहरूलाई हामीले यो देशमा अडाउने हो। युवा दिनानुदिन पलायन हुँदैछ भनेर हरेक दिन टिका टिप्पणी गरे, तर तपाईँहरूले काम गर्दै गर्दा तपाईँलाई कहीँ न कहीँ हामीले यो खालको रिपोर्टिङ ल्याउँदा कहिले कहीँ यसले ह्याम्पर गर्छ। यद्यपि तपाईँ आफू पनि चाहनुहुन्न होला यस्तो खालको यो काम गर्नका लागि। ठ्याक्कै अघि इन्जिनियर साहबले के भन्नुभयो भने यो काम मैले नगर्न भनेको थिएँ, आइतबार नै उहाँहरूलाई मैले रोकाएको थिएँ, तर उहाँहरूले गर्नुभएछ, यो जवाब चाहिँ उहाँहरूले दिनुपर्छ भनिराख्दा तपाईँले फ्रड काम गर्नुभयो, यसको जवाब चाहिँ को किन गर्नु?
फ्रड काम भन्दा नि यस्तो हो सर, हाम्रो यो पहिला चाहिँ हामीले यो पहिरो थियो यहाँ, यो पहिरो पन्थाउन लाग्दाखेरि अब बालुवा देखियो कि यहाँनिर निस्केको बालुवा हामीले अब किन यसलाई सदुपयोग नगर्ने त भन्ने हिसाबले हामीले यहाँ गाउँले माटो बालुवा मिसिएको, हजुर हजुर,
बालुवा देखाइन, माटो देखियो, बालुवामा युज हुन सक्ने, बालुवामा युज हुन सक्ने खालको माटो देख्नुभयो।
माटो देखियो हजुर। अनि हामीले यसलाई किन सदुपयोग नगर्ने भनेर यहाँको गाउँले दाजुभाइहरूसँग सरसल्लाह गरियो होइन। त्यो हिसाबले गर्दा हुन्छ नि त भन्ने उहाँहरूको नि कुरा आयो। त्यही भएर अब झिक्दै गरौँ, झिकेर राखौँ अनि ल्याब टेस्ट गरौँ। ल्याब टेस्टमा तपाईँको पोजिटिभ आयो भने चलाउने हिसाबले चाहिँ हामीले
तपाईँको यो कुरा कति बेला म मानिन्थेँ भने नि, तपाईँले युज नगरेको र साइडमा त्यो छानेको मात्रै भेटाएको भयो यो कुराहरू, you're right.
हजुर
तर मैले के देखेँ भने त्यो टुटुले पाइपले उता छान्दै यता हाल्दै गरेको अवस्थामा भेट्यो, यो त राम्रो भएन नि सर। यो त तपाईँले प्राविधिकले भनेअनुसार प्राविधिकले तपाईँलाई ल्याब टेस्ट आएको छैन तपाईँ युज नगर भनिराखेको अवस्थामा प्राविधिक छ, अनि तपाईँले आफैले युज गरिराख्दा त तपाईँले फ्रड काम गरिरहनु भएको छ। म नआएको भए त यो त के को ल्याब के को स्याब गरिराख्नुहुन्थ्यो तपाईँहरूले।
यस्तो अब यहाँ बालुवा सकेको बेला परेछ, त्यतिखेर तपाईँको अब ल्याएर हाल्यो होला काम गर्ने मान्छेहरूले होइन सर। अब तर हामीले चाहेर
होला होइन, मैले देखेको छु क्या, होला नभन्नु न हो, अहिले पनि मैले काम नरोकाएको भए अहिले पनि त्यही हालिन्थ्यो।
अहिले त यहाँ स्टक गरेर लगेको राखेको बालुवा हालिरहेको छ नि सरले देख्नु भएको छ होइन।
त्यो त मैले रोकाएँ, अर्को बालुवा छ भने हाल, नत्र काम रोक भने पछाडि।
बालुवा यहीँ थियो होइन तपाईँको।
हजुर,
अब त्यो के भयो त्यतिखेर म नि यहाँ ठ्याक्कै थिएन के, त्यो म नभएको अवस्थामा त्यतिखेर काम गर्नेले अब ल्याएर चलायो होला भन्ने कुरा।
तपाईँ ओभरसियर भन्ने कुरा छ होइन, भनेको तपाईँलाई प्राविधिक ज्ञान छ।
हजुर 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 हजुर
तपाईँलाई मलाई लाग्छ म 15-20 दिन अगाडि यही बाटो जाँदै थिएँ, एकजना राजकुमार तामाङ भन्ने सर हुनुहुन्थ्यो, राजन सर चिनिया छ कि छैन भनेर उनले सोधे, तपाईँले चिनिया छु भन्नुभयो। चिनिया छु भन्नुको मतलब मेरो रिपोर्टिङ अलिक कडै हुन्छ, आउँछ बुलन्द भन्ने चाहिँ थियो होला नि त।
हजुर हजुर।
हेप्नुभयो,
हेपे होइन सर, हेपेर कसरी काम गर्छ र?
चिनिया छ भनेपछि कसरी हेप्नुभयो त होइन? यो मान्छे हो भनेर चिनिया छु भने जस्तो मात्रै भयो नि त, मेरो कर्मलाई चिन्नु भएन जस्तो लाग्यो।
होइन होइन, कर्मलाई नै चिनेको हो सरको।
अब के हुन्छ सर, यो गलत हो, यो गलत हो। तपाईँलाई कान समाएर उठबस गराए पनि यो गलती फर्केर आउँदैन होला होइन? अब हुन त प्राविधिकले मैले नहाल भनेको थिएँ, हालेछन् भएन मात्रै जिम्मा लिने ठाउँ छैन, त्यो दर्शकले बताउला। तर यो गलतीलाई चाहिँ अब म के भनेर पिटो मारौँ?
अब त्यही हो, अब ल्याबमा जान्छ, ल्याबमा गएको नि छ, त्यसको नि रिपोर्ट आउनु होला, फेरि जान्छ अर्को पनि।
कहिले आउँछ
यो तपाईँको 1-2 दिनमा आउँछ होला सर। उहाँहरूको नि अब टेस्ट
होला नभन्नु, कहिले ठ्याक्कै कहिले आउँछ भन्ने के छ?
2 दिनदेखि 3 दिन लाग्छ सर।
2 दिनदेखि 3 दिनमा आउँछ।
हजुर हजुर
त्यो ल्याब रिपोर्ट कहिले आउँछसँग मलाई मतलब छैन, यो युज हुनुभन्दा अगाडि तपाईँसँग त्यो ल्याब रिपोर्ट हुनु पऱ्यो, पेपर हुनु पऱ्यो, त्यस पछाडि तपाईँले युज गर्नु पऱ्यो है सर।
हुन्छ।
तर यो जुन काम गर्नुभयो नि, के नाम भन्नुभयो तपाईँ?
सन्दीप थापा
सन्दीप के हो? सन्दीप थापा सर। तपाईँ कति वर्षको हुनुभयो? एकदम उमेर पनि कम देखिरहेको छु।
25।
25 वर्षको जेनजी साथीलाई यहाँ यो प्रश्न गर्न परिरहेको छ। तपाईँ यो देशमा बस्नुपर्छ। अझै पनि म भन्छु, अब यस्ता खाले गलतीहरूमा तपाईँले अन्त पनि खबरदारी गर्ने हो। नागरिक आफै पत्रकार पनि हो।
हो
यो मेरो मात्रै दायित्व होइन, यो मेरो मात्रै जिम्मेवारी होइन, तपाईँको पनि हो। तपाईँले पनि कम्तीमा गलत हुँदैछ भने ए म ओभरसेयर हुँ, मैले पढेको छु, यो खालको गर्नु हुँदैन, यो खालको विकास निर्माण गर्दै गर्दा भोलि यहाँको पुस्ताहरूले हामीलाई सराप छ, यो काम गर्नुहुन्न भन्नुपर्ने मान्छे आफै नै हाल्न दिनुभएको छ। अघिसम्म तपाईँले अरूले जवाफ दिन्छ, अरूले दिन्छ भनेर बसिराख्नु भएको थियो। म पनि चाहन्न थिएँ तपाईँलाई, तपाईँ कामदार हो भने तपाईँको जवाफ चाहिएन, मलाई मेन मान्छेको चाहियो भनेको थिएँ। तर तपाईँले हामीलाई एकछिन घुमाउनु भयो, प्राविधिक आइसकेपछि थाहा लाग्यो। तर कुरो के हो भने अबका दिनमा यस्तो काम हुनु भएन सर।
हुँदैन सर, यो तपाईँको हामीले नि डेली डेली युज गरे होइन, झिकेर राखौँ, तपाईँको ल्याब टेस्टमा ल्याबको लागि लैजाउँ, ल्याब टेस्टमा पोजिटिभ आयो भने
सर मलाई यो रिपोर्ट आएको 6 दिन अगाडि, 6 दिन अगाडि आएको। म 4 दिन 2 दिन त यसै भयो, 4 दिन चाहिँ म यतापट्टिको यो तारकेश्वर नगरपालिकाको सार्वजनिक सुनवाईमा व्यस्त थिएँ।
हजुर
अब भने पछाडि 6 दिनबाट यहाँसम्म त के के पो गर्नुभयो शङ्का छ नि,
6 दिनसम्म हामीले लगातार यो युज गरे होइन नि त सर। हामीले त अर्को जालीको काम गऱ्यो, जालीमा त बालुवा हाल्ने कुरो भएन होइन, त्यो जाली गरुन्जेल त बालुवा
पत्याइदिनु पर्यो, दर्शकले पत्याइदिनु पर्यो। मैले चाहिँ यहाँलाई ल्याएर राखेको अवस्थामा भेटाइएको भए चाहिँ तपाईँ राइट, तर तपाईँले ल्याएर राखेको होइन, ल्याएर मजाले काम गर्दै गर्दा भेटाएको
हजुर त्यो अब यस्तो भयो सर, यो बालुवा त्यहाँ ठ्याक्कै सकियो होला लगेर राखेको। अब काम
होला। नभन्नु तपाईँ यहीँ हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ त, तपाईँ नभएर तपाईँलाई फोनमा बोलाएको हो र?
म हजुरले म जब तपाईँ फर्स्ट टाइम आउनुभयो नि त्यो बेला म थिइनँ होइन, जब तपाईँ यहाँ आउनुभयो खबर पाएँ त्यतिखेर म आउँदाखेरि उहाँहरूले गर्दै हुनुहुँदो रहेछ कि, अनि त्यसपछि यहाँ स्टक थियो, हुँदाहुँदै किन यो ल्याब टेस्ट नभए बालुवा ल्याएको भन्ने कुरा गरेँ मैले नि, अनि त्यही भएर यहाँको लगेर चलाइरहेको
ठिक छ, मानौ दर्शकले पत्याइदिन पर्ला। अब त्यो त्यत्रो डङ्गुर लागेको बालुवा जो चाहिँ त्यहाँ बालुवा के भन्नु माटो जसको चाहिँ आधिकारिकता छैन। आशा गर्छु सर अबका दिनमा तपाईँ आफूलाई ओभरसेयर भन्नुभएको छ, पछाडि लगाइएको तपाईँको थापा सर र अगाडि लगाइएको तपाईँको ओभरसेयर, त्यसलाई बदनाम नगर्नुहोला। तपाईँ यो देशमा बस्नुपर्छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँलाई यो शुभकामना छ, तर आगामी दिनमा यस्तो नभेटियो सर।
हुन्छ यो। हस् सर, हस् हस्।
आदरणीय दर्शक महानुभावहरू, बिहानदेखि बुलन्द आवाजको टिम तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 को माथिल्तिर जो हरियाली जङ्गलको बीचमा थियो, जहाँ हामीलाई केही रिपोर्टरहरूले, केही देशको चिन्ता गर्ने, चिन्तन गर्ने व्यक्तिहरूले यहाँनिर एउटा टुटुरे पाइप लगाएर, एउटा सानो सानो कालो कालो देखिने पाइप लगाएर बालुवा छान्दै त्यहीँनिर हाल्दै गरेको छ भन्ने रिपोर्टिङ दिनुभयो। 2-4 दिन यता आएको त्यो रिपोर्टिङलाई फलोअप गर्नु पर्यो भनेर आउँदै गर्दा मैले मेरो मोबाइलबाट पहिला त्यसलाई छायाङ्कन गरेँ। छायाङ्कन गर्दा त्यो आदरणीय व्यक्तिले साँच्चीकै यहीँका लागि यो युज गर्नको लागि गरिएको हो भनेर भन्नुभयो। त्यस पछाडि हामीले यहाँको सम्बन्धित जिम्मेवारवाला जसले जिम्मेवारी लिएको छ, जो राष्ट्र सेवक कर्मचारी हो, उनलाई सोध्यौँ के भएको, हुन खोजेको के हो, गर्न खोजेको के हो भनेर सोध्दै गर्दा उनले भने यो मेरो गैर हाजिरीमा भएको हो, मलाई जानकारी छैन, मैले देखेको जरुर हुँ, मैले भनेको थिएँ ल्याब टेस्ट गर्नुपर्छ, त्यस पछाडि युज गर्नु होला। त्यस पछाडि हामीले यहाँका निर्माण व्यवसायी आफूलाई ओभरसियर भन्दै थिए, उनलाई सोध्दै गर्दा उनले आफू नभएकै बेलामा भएको उस्तै उस्तै खालको जवाब दिए। अब यी दुईका जवाब देखेको दृश्यलाई मूल्याङ्कन गर्ने काम तपाईँको, साँच्चीकै गाउँ पाखा फेरामा हुँदै गरेका यस्ता कामहरूलाई निगरानी राख्ने काम आम नागरिकको पनि हो भन्दै कहीँ कतै गलत भएको देख्नुभयो भने खबर गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने तारकेश्वर नगरपालिका वडा नम्बर 2बाट जहाँ प्रदेश मन्त्रालयको यानि कि प्रदेशको पैसा 3 करोड रुपियाँको काम हुँदै गरेको, जहाँ माटो माटो देखिने बालुवा बालुवालाई युज गर्दै गरेको अवस्थामा भेटिएको रिपोर्टिङबाट बिदा माग्छु। साँच्चीकै यस्ता रिपोर्टिङहरू आगामी दिनमा ल्याउन नपरोस्, नमन गर्न पाइयोस् भन्दै यो समय भने बिदा माग्छु। हस्, नमस्कार।